नमस्कार साथीहरू, सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको दशौं कारोबार दिन चाहिँ बितिसकेको छ र दशौं कारोबारका दिन यस कम्पनीको सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट लाग्न सकेन र यस कम्पनीको सेयर चाहिँ धेरै किता कारोबार भएको छ। आजको यस भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला। यो भिडियोमा तपाईलाई सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ विस्तृतमा जानकारी दिनेछु। यस कम्पनीको सेयर चाहिँ ब्रोकरहरूले के कति किता चाहिँ होल्ड गरेका छन्, यसैगरी अन्य कम्पनीहरूको तुलनामा कम्पनीको पर्फर्मेन्स के कस्तो रहेको छ र यो कम्पनीले दशौं कारोबार दिनसम्म आउँदा के कति किता कारोबारमा भयो र अझ यस कम्पनीको सेयर चाहिँ कारोबारमा आउन बाँकी के कति रहेको छ र यो कम्पनीको आर्थिक अवस्था के कस्तो रहेको छ, अर्थात् समग्रमा कम्पनी चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि कतिको उपयुक्त रहेको छ भनेर तपाईहरुलाई जानकारी दिने नै छु साथीहरू। र नेप्सेमा सूचीकृत भएर पछिल्लो समय कारोबार गर्दै आइरहेका धेरै कम्पनीहरूसँग आज तुलना गरेर म तपाईहरुलाई ब्रोकर होल्डिङ समेतै चाहिँ यस कम्पनीको सेयर मूल्य अझै बढ्छ या चाहिँ सन्डे या मन्डे चाहिँ यस कम्पनीमा सप्लाई आउनेछ, लङ टर्म इन्भेस्टमेन्टको लागि कतिको उपयुक्त भन्छ भनेर चाहिँ जानकारी दिनेछु। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो प्राप्त गर्नको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। सर्वप्रथम म तपाईलाई दशौं कारोबार दिनदेखि चाहिँ जानकारी गराउनेछु। यस कम्पनीको सेयर चाहिँ पहिलो कारोबार भनेको चाहिँ श्रावणको 4 गतेदेखि स्टार्ट गरेको थियो र यस कम्पनीको सेयर मूल्य चाहिँ पहिलो नेप्सेमा ओपनिङ हुँदा 359 रुपियाँमा पहिलो कारोबार स्टार्ट गरेको थियो भने पहिलो कारोबारकै दिन यस कम्पनीको 10% सेयर मूल्य वृद्धि भएर 394 रुपियाँ 90 पैसासम्म सेयर मूल्य पुगेको थियो है त साथीहरू। र दशौं कारोबार दिन यस कम्पनीको सेयर मूल्यमा चाहिँ 5.39% वृद्धि भएको छ भने चाहिँ 45.60 रुपियाँको चाहिँ यस कम्पनीमा वृद्धि भएको छ। र दशौं कारोबार दिन सर्वाधिक धेरै यस कम्पनीको 2,79,583 किताको कारोबार भएको छ र जसमा पनि 1,17,608 किता सप्लाई भएको थियो भने चाहिँ 1,61,975 किता चाहिँ एकुमुलेसन्स भएको छ साथीहरू। र यो कम्पनीको सेयर चाहिँ 9 कारोबार दिनसम्म सकारात्मक सर्किट लाग्यो भने दशौं कारोबार दिनबाट चाहिँ अर्ली फलिङ स्टार्ट भएको छ, अर्थात् सप्लाई चाहिँ स्टार्ट भएको छ। र दशौं कारोबार दिनसम्म आइसक्दा कुन कुन ब्रोकरहरूले चाहिँ सर्वाधिक धेरै किता यस कम्पनीको सेयर चाहिँ होल्ड गरे भनेर जान्नु होला। यहाँ मैले तपाईहरुलाई चाहिँ दशौं कारोबार दिनको होल्डिङ देखाउने छु। त्यो सँगै चाहिँ दशौं कारोबार दिनसम्म आउँदाखेरि कुन ब्रोकरले सर्वाधिक धेरै किता होल्ड गर्यो भनेर पनि जानकारी दिनेछु। र दशौं कारोबार दिनको हेर्दाखेरि चाहिँ सर्वाधिक धेरै ब्रोकर नम्बर 62ले 8,520 किता होल्ड गरेको छ र ब्रोकर नम्बर 22ले 6,870 किता होल्ड गरेको छ र ब्रोकर नम्बर 41ले 5,780 किता होल्ड गरेको छ र ब्रोकर नम्बर 45ले 5,000 भन्दा न्यून अन्य ब्रोकरले पनि होल्ड गरेको हामी देख्न सकिन्छ। ब्रोकरको होल्डबाट तपाईलाई के थाहा हुन्छ भने चाहिँ स्ट्रङली कुनै पनि कम्पनीको सेयर ब्रोकरले अर्थात् ब्रोकरसँग आबद्ध लगानीकर्ताहरूले होल्ड गरे भने चाहिँ त्यस कम्पनीको सेयर चाहिँ सप्लाई आएको जोनबाट पनि माथितिर बढ्न सक्ने सम्भावना रहन्छ। आगामी कारोबार दिनमा चाहिँ कुन कुन ब्रोकरले सर्वाधिक धेरै किता होल्ड गर्छन् भनेर तपाईले जान्न चाहिँ नछुटाउनु होला। निरन्तर म यस युट्युब च्यानलमा तपाईहरूलाई अपडेट गराउने नै छु। र यो कम्पनीको आजसम्मको अर्थात् दशौं कारोबार दिनसम्म आइसक्दाखेरि चाहिँ दशौं कारोबारको दिनको कुरा गर्ने हो भने चाहिँ ब्रोकर नम्बर 58बाट चाहिँ सर्वाधिक धेरै सेलिङ आएको थियो, 26,272 किताको चाहिँ सेल आएको छ। र ब्रोकर नम्बर 49बाट 6,690 किताको सेल आएको छ, ब्रोकर नम्बर 35बाट 5,550 किताको सेल आएको छ भने अन्य ब्रोकरहरूले पनि त्योभन्दा न्यून मात्रामा चाहिँ सेल गरेको हामीले देख्न सकिन्छ। र तपाईँले ब्रोकरबाट सर्वाधिक धेरै सेल आउनुमा ब्रोकर नम्बर 58बाट सेलिङ आएको देख्नुहोला। यो चाहिँ ब्रोकर सबभन्दा धेरै लगानीकर्ताहरूले युज गर्ने भएको कारणले गर्दा पनि आइपिओ हात पार्ने लगानीकर्ताहरूले सर्वाधिक धेरै ब्रोकर नम्बर 58बाट चाहिँ सेलिङ गरेको हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी दशौं कारोबार दिनसम्मको ब्रोकर एकुमुलेसन्स हेरौँ। दशौं कारोबार दिनसम्मको ब्रोकर एकुमुलेसन हेर्दा सर्वाधिक धेरै ब्रोकर नम्बर 62ले 9,830 किता चाहिँ होल्ड गरेको छ। र स्ट्रङली हामीले ब्रोकर हेर्दाखेरि चाहिँ ब्रोकरहरूले धेरैले थोरै थोरै किता होल्ड गरेको देख्न सकिन्छ र कुनै एउटा पार्टिकुलर ब्रोकरहरूले चाहिँ सर्वाधिक धेरै किता अर्थात् चाहिँ टोटल सेयर बेच कारोबार भएको सेयरै एकुमुलेसन्स गरेको चाहिँ देखिँदैन। यदि टोटल चाहिँ एकुमुलेसन्स गरेको थियो भने चाहिँ सप्लाई आएको दिनदेखि पनि सेयर प्राइस चाहिँ बढेर जाने सम्भावना रहन्थ्यो। अहिले नै चाहिँ मैले तपाईहरुलाई ब्रोकरको एकुमुलेसन्स हेरेर यस कम्पनीको सेयर मूल्य चाहिँ आगामी दिनमा पनि बढेर जान्छ है भनेर भन्ने सक्ने आधार छैन। सन्डेको कारोबार दिनमा चाहिँ यस कम्पनीको सेयर अझै धेरै एकुमुलेसन्स भएर कुनै एउटा ब्रोकर नम्बर 62ले सर्वाधिक धेरै किता चाहिँ होल्ड गर्न सक्यो भने चाहिँ कम्पनीको सेयर मूल्य अझै पनि बढ्ने सम्भावना चाहिँ रहन्छ है त साथीहरू।
र आजसम्मको कारोबार हेर्दाखेरि ब्रोकर नम्बर 58बाट सर्वाधिक धेरै सेलिङ आएको छ, तपाईँले यो डाटाबाट पनि देख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी ब्रोकर नम्बर 49बाट दोस्रो सेलिङ आएको छ र ब्रोकर नम्बर 38बाट तेस्रो सर्वाधिक धेरै सेलिङ आएको छ। र टोटल आजसम्मको कारोबार हेर्दाखेरि ब्रोकर नम्बर 62ले सर्वाधिक धेरै यस कम्पनीको सेयर कारोबार गरेको देख्न सकिन्छ र होल्ड गरेको देख्न सकिन्छ। ब्रोकर नम्बर 62ले 12,830 किताको कारोबार गर्दाखेरि चाहिँ 3000 किता सेल गरेको छ भने 9830 किता होल्ड गरेको छ। र यस कम्पनी ब्रोकर नम्बर 62ले यस कम्पनीको सेयर चाहिँ एभरेजमा 872 रुपियाँ 14 पैसामा होल्ड गरेको छ भने अहिले पनि ब्रोकर नम्बर 62ले खरिद गरेको सेयरमा 2.22% को चाहिँ नाफा रहेको छ है। र अर्को ब्रोकर नम्बर 22ले पनि 11,740 किताको कारोबार गर्दाखेरि 5140 किता चाहिँ यस कम्पनीले सेल गरेको छ भने चाहिँ 6600 किता चाहिँ यो ब्रोकर कम्पनीले चाहिँ यो होल्ड गरेको छ। र यो ब्रोकरले पनि 885 रुपियाँ 22 पैसामा चाहिँ एकुमुलेसन्स गरेको एभरेज प्राइस रहेको छ भने अहिले पनि यो ब्रोकरसँग भएको सेयरमा 0.71% चाहिँ नाफा नै रहेको छ है। अब हामीले के बुझ्नुपर्छ भने ब्रोकर नाफामा रहेको छ भने हामीले यो जोनमा इन्ट्री गर्नु हुँदैन। जस्तै तपाईँले 872 र 885 को आसपासमा किन्ने होइन है, एकदम कुन ब्रोकर घाटामा गएको छ हामीले त्यो हेर्ने र कति किता छ भनेर हेर्ने। यहाँ 5% र यहाँ 10% सम्म नाफा रहेको छ र सर्वाधिक धेरै नाफा यहाँ 26% सम्मको नाफा रहेको छ। 1690 कितामा हेर्ने भने ब्रोकर नम्बर 14ले होल्ड गरेको सेयरमा। र अन्य ब्रोकर हेर्ने सर्वाधिक धेरै घाटामा गएको 12% छ भने चाहिँ तपाईँले किन्दाखेरि चाहिँ कुन रेन्जबाट किन्नु पर्यो भने यो कम्पनीको चाहिँ 634को आसपाससम्म सेयर प्राइस चाहिँ घट्न सक्ने सम्भावना रहन्छ साथीहरू है। तपाईँले के बुझ्न पर्यो भने जुन घाटामा गएको छ त्यो जोनसम्म त तपाईँले किन्नै भएन। जुन चाहिँ सर्वाधिक धेरै घाटा भएको छ नि कुन जोनमा किनेको थियो र त्यो जोनसम्म चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। 634देखि तपाईँले चाहिँ 700को आसपासमा यस कम्पनीको सेयर झरेपछि चाहिँ एकुमुलेसन्स गर्नु भने प्राइस एक्सन्स मोमेन्टम बढेर चाहिँ यस कम्पनीको सेयर मूल्य माथिसम्म अर्थात् चाहिँ फेरि अपवर्ड साइडतिर जाने सक्ने सम्भावना रहन्छ। अहिले तत्कालको अवस्थामा त्यतिसम्म यस कम्पनीको सेयर मूल्य झर्ने सम्भावना रहन्छ। अब यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर जान्नु होला है त। सानवी इनर्जी कम्पनी लिमिटेडले दशौं कारोबार दिनसम्म आइसक्दा यो कम्पनीको फ्लोटिङ टाइप अफ सेयर चाहिँ 27,06,300 किता रहेको थियो र पहिलो कारोबार दिन यस कम्पनीको 350 किता कारोबार भयो र हरेक कारोबार दिन यस कम्पनीको सेयर मूल्य बढ्दै गइरहेको थियो भने चाहिँ 9 कारोबारका दिन 4200 किता कारोबार भयो भने दशौं कारोबारका दिन 2,79,583 किताको कारोबार भएको छ र दशौं कारोबार दिनसम्म आइसक्दाखेरि यस कम्पनीको 2,90,297 किता चाहिँ कारोबार भएको छ भने यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये 29,029 जनाले यस कम्पनीको आइपिओ बेच्नु भएको छ भने चाहिँ टोटल यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयरमध्ये 11.57% चाहिँ ट्रेड भएको छ भने अझै पनि 88% चाहिँ ट्रेडमा आउन बाँकी नै रहेको छ है त। र कारोबारमा आउन बाँकी सेयर भनेको 24,16,003 किता रहेको छ भने चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हात पार्ने लगानीकर्तामध्ये 2,41,600 जनाले यस कम्पनीको आइपिओ अझै पनि बेच्नलाई बाँकी रहेको छ, अर्थात् कारोबार गर्न बाँकी नै रहेको छ है त। अझै पनि यो कम्पनीको सेयर चाहिँ बढ्न सक्छ है भनेर अनुमान लगाउने आधारहरू पनि रहेका छन्, तर ब्रोकर एकुमुलेसन स्ट्रङ र एउटा मात्र ब्रोकरले चाहिँ टोटल सेयर एकुमुलेसन गर्न नचाहेको या नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले नै चाहिँ यस कम्पनीको सेयर बढेर जाने सम्भावना रहँदैन है त साथीहरू। म तपाईँहरूलाई कारोबार गर्ने अन्य कम्पनीहरूसँग पनि तुलना गरेर यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि जानकारी दिनेछु र सेयर प्राइस चाहिँ अझै सप्लाई आएसँगै चाहिँ बढ्ने हो कि सप्लाई आएपछि पनि बढेका कम्पनीहरू रहेका छन् तीसँग पनि तुलना गरेर जानकारी दिनेछु। अन्त्यसम्म हेर्नुहोला। र यो कम्पनीको वित्तीय अवस्था र फ्लोटिङ टाइप अफ सेयरको बारेमा कुराकानी गर्नुपर्दा Sanvi energy company limited hydro power सेक्टरको कम्पनी रहेको छ र यो कम्पनीको नेप्सेमा सूचीकृत भएको टोटल किता भने 88 लाख किता रहेको छ र यो कम्पनीको प्रमोटर सेयर भनेको 56.93%ले हुन आउने 50,10,000 किता रहेको छ। यसै गरी पब्लिक सेयर भनेको 43.07%ले हुन आउने 37,90,000 किता रहेको छ। र अहिले तत्काल कारोबारमा आउने र मैले कारोबारमा नआउने भनेर दुईवटा यहाँनिर चाहिँ क्याटेगोरी गरिदिएको छु साथीहरू, जसले तपाईँलाई तत्काल कारोबारमा आउने सेयरको बारेमा पनि जानकारी हुनेछ र कति कारोबार भयो कति हुन बाँकी रहेको छ भनेर आइडिया हुनेछ है त। त्यसले तपाईँले आइपिओ हात पार्नु भएको छ भने चाहिँ अब होल्ड गर्ने कि सेल गर्ने कि के गर्ने, नाफा कमाउने कि भन्ने पनि तपाईँलाई आइडिया हुनेछ है। र प्रमोटर सेयर, कम्पनी इम्प्लोइ, त्यसै गरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि बिक्री गरेको आइपिओ चाहिँ यो आगामी 3 वर्षसम्म यसको लकिङ पिरियड हुन आउनेछ र अहिले तत्काल चाहिँ कारोबारमा आउने छैन साथीहरू। यसै गरी म्युचुअल फन्ड्सको आगामी 6 महिनासम्म चाहिँ यसको लकिङ पिरियड हुन आउनेछ र यो चारवटा सेक्टर जुन प्रमोटर, कम्पनी इम्प्लोइ, त्यसै गरी चाहिँ स्थानीयवासीहरूलाई र म्युचुअल फन्ड्सका लागि छुट्याएको सेयर गरेर अहिले तत्काल कारोबारमा आउने भनेको वैदेशिक रोजगारका लागि छुट्याएको 2,91,000 किता र पब्लिकका लागि छुट्याएको 24,15,300 किता गरेर 27,06,300 किता रहेको छ। यो तत्काल कारोबारमा आउने सेयर हो, कारोबार योग्य नै सेयर रहेको छ साथीहरू। र यस कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी दिँदाखेरि तपाईँहरूलाई आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यो कम्पनीको चाहिँ नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 120.74 रहेको छ है त। र यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको हो र हाइड्रो पावर कम्पनी भए तापनि यस कम्पनीको इपिएस भने एकदमै धेरै रहेको छ, 17.02 रहेको छ, अर्थात् कम्पनी चाहिँ नाफामा रहेको छ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र कम्पनीको ओपनिङ भने नेप्सेमा पहिलो कारोबारका लागि 359 रुपियाँमा ओपनिङ भएको थियो र आजसम्म चाहिँ यस कम्पनीले 10 दिनसम्म कारोबार गरिसकेको छ भने दशौँ दिन चाहिँ यस कम्पनीको एलटिभी भने 891 रुपियाँ 50 पैसामा कारोबार क्लोज भएको थियो। र दशौँ कारोबार दिनसम्म आइसक्दा 2,90,297 किताको कारोबार भइसकेको छ र सर्वाधिक धेरै 1,61,975 किता ब्रोकर होल्ड छ भने ब्रोकर नम्बर 62ले 9,820 किता, ब्रोकर नम्बर 22ले 6,600 किता चाहिँ होल्ड गर्न सकेका छन्। र नेप्सेमा पछिल्लो समय लिस्टिङ भएर कारोबार गर्दै आइरहेका विभिन्न सेक्टरका कम्पनीहरूको आइपिओसँग हामीले अर्थात् फ्लोटिङ टाइप अफ सेयरसँग कम्पेरिजन गर्दा यो कम्पनीलाई हामीले लो क्याप कम्पनीको रूपमा चाहिँ लिएका छौँ। 15 लाखभन्दा न्यून भएका कम्पनीहरूलाई चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनी राखेका थियौँ भने 15 लाखभन्दा बढी फ्लोटिङ टाइप अफ सेयर भएका कम्पनीलाई लो क्याप कम्पनीमा राखेका छौँ। र आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ यस कम्पनीको इक्रा BB+ रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको कम्पनीको रूपमा यस कम्पनीलाई जनाउने गर्दछ है। र दशौँ कारोबार दिनसम्मको बारेमा मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। अझै कारोबारमा आउने धेरै अर्थात् 88% चाहिँ यस कम्पनीको फ्लोटिङ सेयर अझै पनि कारोबारमा आउन बाँकी रहेको छ। र अन्य कम्पनीहरूसँग म यो कम्पनीलाई तुलना गरेर कुन कुन कम्पनीहरूको सेयर मूल्य चाहिँ सप्लाई पछाडि पनि बढेको थियो भनेर जानकारी गराउनेछु। यो जिएमएल अर्थात् गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ सेयर सप्लाई आए पछाडि पनि बढेर धेरै मूल्य बढेको थियो। 1800 भनेपछि करिब 900 भन्दा बढीले चाहिँ यस कम्पनीको सेयर मूल्य बढेको थियो सप्लाई आए पछाडि। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि सप्लाई आएपछि सेयर मूल्य बढेको थियो, अर्थात् सप्लाई आएकै जोनदेखि नै एकुमुलेसन्स भएको थियो, जुन 2703देखि 30 रुपियाँदेखि नै सप्लाई आएको थियो भन्दाखेरि धेरै किता यस कम्पनीको कारोबार हुँदै जाँदाखेरि पनि सेयर मूल्य चाहिँ घटेको थिएन है, लगातार बढिरहेको थियो। थोरै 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 बढ्दै बढ्दै चाहिँ यस कम्पनीको सेयर मूल्य बढेको थियो साथीहरू। र क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ सप्लाई 2458मा आएको थियो भने यस कम्पनीको सेयर मूल्य चाहिँ घटेको छ त्यो पछाडि। र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको पनि 2167देखि सप्लाई आएको थियो भने चाहिँ त्योदेखि घटेको छ। प्योर इनर्जी कम्पनी लिमिटेडको पनि सप्लाई आएदेखि नै सेयर मूल्य घटेको छ, बढेको छैन। र ट्रेड टावर कम्पनी लिमिटेडको अहिले अर्ली फलिङ स्टार्ट भएको छ, जुन गत हप्ताको अन्तिम कारोबार दिन यस कम्पनीको पनि 15,000 प्लस किता चाहिँ भोलम आएको थियो, अर्थात् कारोबार भएको थियो। र अहिलेसम्म नेप्सेमा पछिल्लो समय कारोबार गर्दै गए आइरहेका चाहिँ आइपिओ लिस्टिङ भएका कम्पनीहरूलाई हेर्दाखेरि चाहिँ धेरै जसो कम्पनीहरूले चाहिँ 19देखि लिएर 15देखि 19 कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लागेको छ भने यो हाइड्रो पावर सेक्टरको सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ 9 कारोबार दिनसम्म मात्र लगातार पोजिटिभ सर्किट लाग्यो भने दशौँ कारोबारका दिन चाहिँ यस कम्पनीको सेयरमा सप्लाई आएर 10% पोजिटिभ सर्किट चाहिँ लाग्न सकेन, 5% चाहिँ यस कम्पनीको सेयर मूल्य पनि वृद्धि भएको छ। करिब सर्किटकै आसपास पुगेर यस कम्पनीको सेयरमा चाहिँ सप्लाई स्टार्ट भएको थियो है। र अन्य कम्पनीहरूको तुलनामा हामीले हेर्ने हुँदाखेरि हाइड्रो पावर सेक्टरको ओपनिङ मूल्य पनि एकदमै धेरै छ सानवी इनर्जी कम्पनी लिमिटेडको। यसै गरी इपिएस पनि एकदमै राम्रो छ अन्य सेक्टरका कम्पनीहरूको तुलनामा चाहिँ। यहाँ तपाईँले हेर्नुभयो भने 17.03 अर्थात् धेरै प्रतिशत चाहिँ अन्य कम्पनीहरूको भन्दा राम्रो रहेको छ। र बुक भ्यालु हेर्नुभयो भने पनि अन्य सेक्टरका कम्पनीहरूभन्दा पनि राम्रो कम्पनी रहेको छ, 120.74 रहेको छ यसको बुक भ्यालु। र यस कम्पनीले प्राप्त गरेको क्रेडिट BB+ रहेको छ, अर्थात् अन्य सेक्टरका कम्पनीहरूभन्दा राम्रो, अर्थात् Nepal micro insurance company, OMPL Omega Shree pharmaceuticals company, त्यसै गरी ट्रेड टावर कम्पनी लिमिटेडको भन्दा यस कम्पनीको चाहिँ यो इक्रा रेटिङ पनि, क्रेडिट रेटिङ पनि एकदमै राम्रो रहेको छ है त। र यो कम्पनीको यो चाहिँ सप्लाई प्राइस र सप्लाई चाहिँ स्टार्ट भएको छ। मैले यहाँ सप्लाई प्राइस राखेको छैन किनकि सप्लाई आएको दिन चाहिँ यस कम्पनीको चाहिँ रेड क्यान्डल बन्छ। अहिले पनि यो कम्पनीको सेयर मूल्यमा चाहिँ यहाँनिर रेड क्यान्डल बनेको हामीले देखिँदैन साथीहरू। जुन सप्लाई आएको अस्तिको हप्ताको अन्तिम कारोबार दिन अर्थात् चाहिँ साउनको 15 गते यस कम्पनीको सर्वाधिक धेरै किता कारोबार हुँदाखेरि 5% को सेयर मूल्य वृद्धि रह्यो, 45.60 रुपियाँको सेयर मूल्य वृद्धि भएको थियो भने चाहिँ रेड क्यान्डल चाहिँ बनेको छैन है।
ग्रिन क्यान्डलै बनेको छ र सेयर प्राइस पनि 5% चाहिँ बढेको छ भने आगामी दिनमा रेड क्यान्डल जहिले बन्छ र धेरै अझै योभन्दा धेरै भोलुम आउँछ साथीहरू। यो त स्टार्टिङ मात्र हो, भर्खर अर्ली स्टार्ट भएको छ र रेड क्यान्डल बनेपछि चाहिँ तपाईँले यस कम्पनीबाट एक्जिट गर्न सक्नुहुन्छ है त। यदि तपाईँ आइपिओबाट चाहिँ एक्जिट गर्न चाहनुहुन्छ र सर्टेन फेजमै आइपिओबाट एक्जिट गरेर राम्रो नाफा कमाउन चाहनुहुन्छ भने जुन दिन रेड क्यान्डल बनेर ठुलो मात्रामा भोलुम कारोबार हुन जानेछ त्यो दिन तपाईँले एक्जिट गर्न सक्नुहुनेछ। भोलिको कारोबार दिनमा के कस्तो हुन्छ यस कम्पनीको भोलिको भिडियो पनि हेर्न नबिर्सनु होला। यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनी एकदमै राम्रो रहेको छ र यो कम्पनीको हाइएस्ट प्राइस भनेको 930 रुपियाँ 40 पैसादेखि सप्लाई स्टार्ट भएको थियो र टप ब्रोकर होल्डिङ भनेको ब्रोकर नम्बर 62ले होल्ड गरेको छ भने चाहिँ यस कम्पनीको टप होल्डिङ चाहिँ 9830 किता रहेको छ। अहिले तत्काल कारोबार योग्य सेयर भनेको 27,06,300 किता हो भने चाहिँ यो कम्पनीको आगामी 6 महिनामा म्युचुअल फन्डतर्फको 1,45,500 किता थपिनेछ र यस कम्पनीको आगामी 6 महिना पछाडि फ्लोटिङ टाइप अर्थात् ट्रेडेबल भोलुम भनेको 28,51,800 हुन आउनेछ है त। आगामी दिनमा यस कम्पनीले स्ट्रङली रूपमा कुनै ब्रोकरहरूले यस कम्पनीको सेयर होल्ड गरिदियो भने चाहिँ सेयर प्राइस यो रेन्जबाट पनि माथि बढेर जान सक्छ। कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि चाहिँ हामीले यो कम्पनीलाई स्ट्रङ किसिमको कम्पनीको रूपमा लिन सकिन्छ। यदि तपाईँ अहिले तत्काल एक्जिट गर्न चाहनुहुन्न भने लङ टर्म इन्भेस्टमेन्ट गर्दा पनि उपयुक्त हुने किसिमको कम्पनी रहेको छ। इलाम जिल्लामा निर्माण सम्पन्न भइसकेको यो जलविद्युतले चाहिँ जलविद्युत कम्पनीले जलविद्युत उत्पादन गर्न पनि सुरु गरिसकेको छ र आगामी दिनमा यस कम्पनीले जलविद्युत उत्पादन गरेर राम्रो नाफा कमायो भने चाहिँ यो कम्पनीको सेयरले बोनस दिन सक्छ र बोनस दिएसँगै सेयर प्राइस अझै धेरै बढेर जाने सम्भावना रहन्छ साथीहरू। नेप्सेमा हाइड्रो पावर सेक्टरकाले पनि धेरै कम्पनीहरूले 2000 प्लसकै रेन्जमा पनि कारोबार गर्दै आइरहेका छन्, जस्तै कुथेली बुखारी भयो, यस्ता लघु जलविद्युत कम्पनीहरूले राम्रो मूल्यमा कारोबार गर्दै आइरहेका कारणले गर्दा नेप्सेमा कारोबार गर्ने कम्पनीहरूसँग तुलना गर्दा यो कम्पनी अल्ट्रा लो क्याप कम्पनीको रूपमा रहेको छ। र तपाईँले यो कम्पनीमा चाहिँ जब रेड क्यान्डल बन्छ त्यसबाट चाहिँ आइपिओबाट एक्जिट गर्न चाहनुहुन्छ भने चाहिँ एक्जिट गर्न सक्नुहुनेछ है त साथीहरू। आगामी अपडेट पनि हेर्दै गर्नुहोला। आज मैले तपाईँहरूलाई धेरै एनालाइसिस गरेर डाटा वाइजली नै यो भिडियोमा चाहिँ धेरै जानकारी दिइसकेको छु। कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र अन्य कम्पनीहरूको तुलनामा कतिको स्ट्रङ रहेको छ भनेर पनि जानकारी गराइसकेको छु। यहाँनिर चाहिँ एउटा सप्लाई आए पछाडि मूल्य वृद्धि भएका अर्थात् अझै बढेका कम्पनी कुन कुन छन् भनेर पनि जान्नुहोला। जस्तै गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ जुन 1839 रुपियाँ 44 पैसामा चाहिँ सप्लाई आएको थियो 19औं कारोबारका दिन भने सप्लाई आएको बेलादेखि नै यस कम्पनीको सेयर मूल्य वृद्धि भएर लगातार 2778 रुपियाँसम्म चाहिँ पुगेको छ है त। र ब्रोकर नम्बर 55ले सर्वाधिक धेरै 11,32,586 किता चाहिँ होल्ड गरेको थियो र कुनै पार्टिकुलर ब्रोकरले सर्वाधिक धेरै किता चाहिँ एकुमुलेसन गरिदियो भने सेयर प्राइस चाहिँ सप्लाई आएपछि पनि बढ्छ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है। यो कम्पनीको फ्लोटिङ टाइप अफ सेयर भने 20,70,000 थियो र यसको चाहिँ आगामी 6 महिनाभित्र अर्थात् चाहिँ 21,82,500 किता चाहिँ टोटल सेयर रहेको छ जुन कारोबारमा आउने सेयर। र अर्को नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि जुन चाहिँ सप्लाई आएको थियो, सप्लाई आए पछाडि पनि यस कम्पनीको सेयर चाहिँ ब्रोकर नम्बर 55ले होल्ड गरेको थियो। 1,94,244 किता चाहिँ अझै पनि यस कम्पनीको सेयर चाहिँ ब्रोकर नम्बर 55ले होल्ड गरिरहेको छ। यसरी ब्रोकरहरूबाट चाहिँ अर्थात् चाहिँ कुनै स्मार्ट खेलाडी, अब जस्तै यो ब्रोकरमा चाहिँ धेरै होल्ड आएको छ भने अर्थात् धेरै किता चाहिँ ब्रोकरले होल्ड गरेको छ भने चाहिँ यसमा अपरेटर छ है, कुनै संस्थाकर्ता लगानीकर्ता या ठुलो खेलाडीहरू चाहिँ यसमा इन्टर भएको छ, अब प्राइस चाहिँ बढ्छ भनेर बुझ्नुपर्ने हुन्छ। अहिले तत्काल हेर्दाखेरि चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको स्ट्रङ होल्डिङ चाहिँ हामी देख्दैनौँ। हिजो पनि 2 लाख 2.5 लाख किता प्लस चाहिँ कारोबार हुँदाखेरि पनि 9830 किता मात्र ब्रोकरको एकुमुलेसन देख्न सकिन्छ भनेपछि चाहिँ यसलाई त्यति धेरै स्ट्रङली र सप्लाईलाई चाहिँ फेरि अझै प्राइस बढेर सप्लाई पछि पनि माथि जान सक्छ है भनेर भन्ने आधार चाहिँ छैन। आगामी दिनमा के कस्तो रहन्छ सन्डे मन्डेको कारोबार, आगामी भिडियो पनि हेर्दै रहनु होला। आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।